हेलो नमस्ते सबैजनालाई। आज मैले जेरी बनाउन लागेको घरमै। यो चाहिँ बटर हो, गाईको घिउ है। यो म चाहिँ थोरै राख्छु। यो चाहिँ मैदा अनि कर्नफ्लोर छैन मसँग, चामलको पिठो हो, यो सुगर हो। अनि थोरै चाहिँ चास्नीको लागि मैले चाहिँ थोरै सुकमेल राखेको छु, फुड कलर अनि यो बेकिङ सोडा यसमा राखेर जेरी बनाउँदैछु। अब म यसलाई चाहिँ ब्याटरको लागि रेडी गर्छु। हेर्नु न, यो चाहिँ दही है, दही राखेर थोरै दही राखेर मिठो बनाएर खान पर्यो दसैँको बेलामा, यस्तो मिठो बनाउनु पर्यो। अब यसलाई चाहिँ यो चाहिँ मनतातो पानी हो। ब्याटर चाहिँ यत्तिको भयो, साह्रै बाक्लो बनाउन नि हुँदैन, पातलो पनि राम्रो हुँदैन, यत्तिको बनाएँ ब्याटर। अब म यसलाई चाहिँ 15 मिनट राख्छु र त्यो टाइममा मैले चाहिँ चास्नी बनाउँछु। यसलाई म 15 मिनट अब छोपेर राख्छु यहीँ। अब मैले चास्नी बनाउन लागेको, यो चाहिँ सुगर हो, 1 बोल सुगर। मैले चाहिँ यति नै पानी राखेँ थोरै। मेरो चास्नी चाहिँ यस्तो मजाको भयो, यस्तो राम्रो भयो। अब म चाहिँ यसमा थोरै लेमन जुस राख्छु, यो चास्नी नजमोस् भनेर थोरै राख्छु यसमा, र थोरै यसमा फुड कलर है, येल्लो फुड कलर पनि राख्छु। ए स्पुन ठुलो भयो, यो सानो भयो है। अब मैले जेरी बनाउन सुरु गर्छु। सोली चाहिँ नरहेछ है, आँखातिर पो जान्छ यो। स्पेसल जेरी है, जेरी होममेड जेरी घरै बनाएको है। अब चाहिँ चास्नीमा राख्छु। कोही चाहिँ ठुलो बनायो, कोही चाहिँ सानो बनायो है। मेरो जेरी कोही ठुलो कोही सानो। चास्नीमा जेरी राख्ने। मेरो जेरी चाहिँ स्पेसल छ है, एउटै लेभलको जेरी चाहिँ छैन है मेरो, कोही ठुलो कोही सानो। चास्नीको भाँडो अलि सानो भयो जस्तो छ, अलि ठुलो भाँडोमा बनाउनु पर्ने रहेछ, सानो भाँडोमा बनायो। ल अब चाहिँ यो जेरी निकाल्छु म। यता जेरी रेडी भइसकेछ, हेर्नु कति राम्रो जेरी भइसकेछ। ल मैले एकदम थोरै थोरै राखेको छु फुड कलरहरू पनि, र सुगरहरू पनि धेरै थोरै थोरै राखेको छु। ल हेर्न सक्नुहुन्छ कति राम्रो जेरी भएको छ। यो चाहिँ लास्ट हो। अब मैले चाहिँ यो ठुलो बनाउँछु है। यस, लास्ट जेरी। मेरो जेरी पनि रेडी भयो। मैले जेरी पनि पोलिसकेँ। अब पोलेर मात्रै भएन, म टेस्ट गरेर पनि देखाउने छु जेरी कस्तो रहेछ। यस्तो यम्मी छ जेरी, मिठो, साह्रै मिठो। दसैँको लागि लड्डु र जेरी रेडी भयो। अब सेलरोटी बनाउन बाँकी छ।